ल बस बस। ल ल बस है। ए हस् हस्, ल ल ल ल छोरी ल। ए ल ल ल ल ल, कति बाठी छ कि, हँसाउँछिन् कि यिनले त, लास्टै हँसाउँछिन् यार। Wow, picture of one lady. Lady. क्युटीमा cutie छेउ भन त, ब्युटीमा ब्युटी छेउ, अरूलाई धानको पात आही मायालाई पानको पात, अरूलाई धानको पात आही मायालाई पानको पात। क्युटीमा क्युटी छेउ, ब्युटीमा ब्युटी छेउ, अरूलाई धानको पात मायालाई पानको पात, आही अरूलाई को पात मायालाई पानको पात। उसको एक झलक मुस्कान अलग माया मायाले। This is a candy chocolate. Do you like it? Uh-huh. Uh-huh.
उसको एक झलक। कसको आँसु हो? कसको हो रे? कसको रे? यति चक्लेट दिएछिन् त बाबा बिर्स्यो।
म त आँसु आऊ बसा बसा बन्छु खोला खोला आँसु आऊ बसा। हेलो, हेर्नु त म जस्ट अराइभ।
कथा मुनि।
नमस्ते गला, नमस्ते गला। तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। म मेरै रुममा बसेर सोसलको क्वेसन टाइप गरेँ आधा, यहाँ ल्यायो भने छोरीले दिने, अनि फेरि दिदीले खाना बनाएको छु आऊ भन्ने, अनि मेरो चार्जर अक्कम बक्कम यतै थियो, फेरि भर्खर आएको ड्रेस नि यहीँ छ नि त। टिचर टिचर रे। ओहो, सिमुनीलाई हेर्नु न त्यहाँ, सिमुनीलाई लुगा लगाइदिएर रेडी बनाउँदै हुनुहुँदो रहेछ त।
रोब्लक्स खेलाएको एकछिन।
यता देखाउँ न फेरि।
लगाइदिने उ
त्यो बेकार छ तेरो खुट्टा गनाखा, तैँले कहिले खुट्टा साबुनले मिचेर धोला?
ल धोन्छु क्या हो।
त्यो एक
रुक न, एकचोटि साथीसँग खेलेर आऊ।
दुई
ल ब्याक गर्छु, रुक न एकछिन, साथीसँग खेलेर आऊ क्या एकछिन।
2700 त्यहाँ हाम्रो गएको बिहेमा लाउन त्यो खुम्बु छोरोलाई काठमाडौँमा उहाँ
दुई।
हो क्या।
बिजी मलमा एउटा ब्लेजर किनेको 4500, एकचोटि लायो लाउँदै लाएन। यहाँ थियो मैले लाएको थिएँ, बिचमा चिरेको केटा मान्छेको झैँ। किन्नु हुन्थेन त, एउटा सर्ट लगाइदिए भए हुन्थ्यो त।
सर्टमाथि मैले आस्कोट दिएर पठाएको थिएँ त, त्यो हुँदैन रहेछ अरे।
त्यो आस्कोट लगाइदिए भए नि हुन्थ्यो त के,
दौरा सुरुवाल लगाइदिए भए नि हुन्थ्यो।
दौरा सुरुवाल। प्रयासले
रुक न, साथीसँग खेलेर आऊ।
अब यो आउँछ है।
हो क्या, रुक न एकचोटि साथीसँग खेलेर आऊ।
साथी हो कि अचुको my friend.
त्यही नि।
आइज भन्नुभयो, अब सबै जानु पर्यो।
अनि मिना म्याम के भयो त?
के गर्छ?
के लाउने भयो त?
के अरे सचिला भोलि 12 बजे आउँछ।
भोलि के लाउने हुनुभयो भने?
नानी अहिले एकछिन कुरा गर्दा मैले ठकुरी ड्रेस लाउनु भनेको थिएँ, मलाई राम्रो देखिएन। अनि मैले चाहिँ त्यो नानीहरूलाई राम्रो देखिन्छ त्यो।
लाएपछि राम्रो देखिन्छ क्या, लाउनु न, के को राम्रो देखियो र देखेन अन्त हामीले पो भन्ने हो त।
अनि हेर्नु न फोटो, मैले यो लाउने भयो।
आ यो त को हो त्यो सानो सम्झना सिस्टरले नि यही लाउने अरे।
मैले कि हेरेको साह्रै नराम्रो देखियो म त। बाहिर जानु पर्यो। ल साथी, म बिजी छु पकाउनलाई। म अघि यता हेर्नु न, भात बसालेर उहाँ भाइसँग मम्मीसँग बोलिरहेको, भात सुची लागोलाई लागोलाई बढिहाल्यो भने भात त आ गरी गरी दिनभरि के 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 भन्दा भनेर लाग्यो मलाई भात। अब तरकारी बसालेको छु, बाहिर नि आगो फुकेको छु भात।
ल ल भाइ,
सम्झना म्यामले के लाउने भोलि?
मेरो त शेर्पा ड्रेस नि छन् तिन चारवटा, अर्को तामाङ ड्रेस पनि छ। अब शेर्पा ड्रेस चाहिँ कञ्चन म्यामले अनि त्यो कसले रे लक्ष्मी म्यामले, तारा म्यामले लाउने रे। अनि सबैले एउटै कम्युनिटीको के रिप्रेजेन्ट गर्ने त, डिफ्रेन्ट डिफ्रेन्ट भएको राम्रो देख्छ नि त कल्चरलको त। अनि त्यो भएर नजुदाउनलाई म चाहिँ लुङ्गी र चोलो लाउँछु कि, त्यही कालो चोलो हो मेरो लुङ्गीको, अनि त्यही तल ग्रिन छ, त्यही लाउँछु म त। अब मेरो दिप्सीलाई दिउँ भने मेरो साइज हुन्न, मेरो स्मल साइज छ
त्यही लाउने भन्थ्यो, मैले ठकुरी ड्रेसै लाउने भनेर ल्याएको, अझै राम्रै देखेन, म त नराम्रो देखेँ म त।
मेरो अब दिप्सी म्यामलाई आफ्नो दिउँ भने सदिच्छा दिप्सीहरूलाई त्यो ठिकै हुन्न, मेरो स्मल हुन्छ, उहाँहरूको ठुलो चाहिन्छ।
स्मल हुन्छ। अनि कञ्चन म्यामले बोलाइरहनु भएको थियो कि दीपिका म्यामलाई पनि हुनेछ र भनेर छ, आउनु न यहाँ भनेर दीपिका म्यामले मान्नु भएन सिद्धिसक्यो।
त्यही पनि कञ्चन म्यामको कुरा पनि भएन, लक्ष्मी बगाले नि त्यही बक्खु कञ्चन म्याम अनि तारा म्याम तिनजनाको त्यो एउटै शेर्पा ड्रेस लगाएको त के राम्रो भयो त नि।
राम्रो भएन त नि, अनुहार ड्रेसै लाउनु पर्ने थियो नि, साडी।
अनि त्यही भएर तपाईँले नि मगर ड्रेस लगायो भने सानो सम्झना सिस्टर र तपाईँको जुधे।
सम्झना सिस्टरले त तामाङ ड्रेस ल्याइदिनुहुन्छ अरे के कञ्चन म्यामले।
अघि त मलाई त उहाँले चाहिँ लक्ष्मी बगाले म्यामले भने हो, उसको बुढो त मगर रहेछ नि त, मैले त बल्ल थाहा पाएँ उनले मगर ड्रेस लाउने अरे ल, अनि मिना म्यामले चाहिँ ठकुरी ड्रेस लाउने अरे भन्दै आउनुभएको अघि लास्टचोटि।
ठकुरी नै ड्रेस लाउँछु भनेरै आएको कि हिजो गएर चोला किनेर आएको। अनि के अरे कुनै राम्रो अघि भर्खर ट्राई गरेको त कस्तो नराम्रो देखियो। सदीक्षा म्यामले त छिच्यो, त्यो त माथि पनि फ्याल्ला परेको लुगा, तल पनि फ्याल्ला परेको त राम्रै देखेन म त।
कस्तो हुन्छ र त्यस्तो फ्याल्ला फ्याल्ला पऱ्यो भने?
उजाड के हेर्नु न, यस्तो कलर हो कि यो दिक्कै लाग्दो कलर।
के को उजाड्ने, त्यो पिङ्क पिङ्क कलर हो, राम्रै छ, मेकअप गरेर लगाएपछि उज्यालो राम्रै देखिन्छ।
ल हेर, म एउटाले त त्यसो भन्छ अब
हो त। अनि त्यहाँ मेकअप सेकअप गरेर लिपस्टिक सिपस्टिक लगाएर ट्याक्क लगाएपछि किन राम्रो नदेखिने, त्यो पिङ्क पिङ्क जस्तो कलर, त्यो उजाड कलर हो। अनि त्यो पोते सोते अनि पोटको सोटको ट्याक टुक लगाएपछि राम्रो देखिन्छ, नत्र त केही कल्चरल डिफ्रेन्सेस नै देखिन्न नि तपाईँको सिस्टरको तपाईँको।
आइरन साइरन गरेर लिएर आउँछु के अरे। केही भएन, प्यारेन्ट्सहरूले फोन गरेर फेरि केही लुगा किनिदिएकै छैन। मैले म्याम त्यस्तो किनिदिने हो र भन्छन्, किनिदिनु भन्न, अनि के किनिदिनु भन्ने।
मैले त छ भने लगाइदिउँ, छैन भने आउट हुनेले लाउनुहुन्छ भनिदिएको। त्यसको बच्चालाई बोइजको त प्रायः जसो दौरा सुरुवाल हुन्छ, केही हुन्न, गर्ल्सलाई प्रब्लम हुन्छ क्या। अनि मैले त नहुनेले झगडा नगर्नुहोस्, गाउन लगाए नि हुन्छ, मेरी लगाए नि हुन्छ, आउट ड्रेस लाउनुहोस् है भनेर लगाइदिएको छु।
त्यो सबै आउट ड्रेस लाएर आउला नि, कल्चरल सल्चरल कोही कोही प्यारेन्ट्सले फेरि हामीलाई त टाइमै मेन्सन गरेको थिएन नोटिसमा म्याम, हामी कति बजी आउने त।
अनि के अरे बिहान गुरुङको मम्मीले चाहिँ भाङ्रो मात्रै छ त, कम्प्लिट नै चाहिने हो र म्याम भन्नुभएको थियो। भाङ्रो मात्र आउट ड्रेसमा भाङ्रो मात्रै बाँधिदिनु भयो भने हुन्छ भनेर लगाइदिएँ।
गाईको पेटै झेल लाग्छ है मैले भन्नु।
हो।
एउटा त मेरो छोराको यहाँ सानो तामाङ ड्रेसको र एउटा शेर्पा ड्रेसको माथिको छ।
लगेर लगाइदेऊ त भोलि। नलाउनेलाई कसलाई चाहिँ लगिदिने या लगाइदिनु, लानु त लान पर्ला कि।
अँ, नलाउने लगाइदिँदा हुन्छ। ओहो, त्यो आवाज त प्यारी है।
देख्नुभयो
अँ, मान्छे त ढुक्क थियो यार, छिटो आवाजलाई लगेर।
झन् कहाँ उनीहरूको बाउआमा देख्यो, अब पक्कै मलाई देखेपछि यिनीहरूले आफ्नो आँखाले आफ्नो बच्चा खोज्छन् होला भनेर मैले मेरो आँखाले खोजे त सङ्गीता म्यामको क्लासको ढोकामा पुगी भ्याएको
मेरो पछि पछि आएको थियो नि, जाऊ मेरो मान्छे जाऊ छिटो जाऊ भनेर पठाइदिएको।
जुठो मुख लिएर। होइन, हुन त मैले त्यहाँ मुख चुट्दिन देखिनँ त, अब त्यो नर्सरीतिर भुलिरहेको देखिन्छ नि त, अनि त्यतैतिर हेँ गर्दै गइरहेको देख्ला नि हातमा समातेर।
को त्यो एउटा लाटो भाइ, त्यो भाइ एकचोटि हाम्रो क्लासमा आइपुगेको थियो।
अनि अस्ति अस्ति झन्
प्राचीनले पुऱ्याउन आएको थियो है।
उहाँ माथि माथिल्लो फ्ल्याटतिर पुग्ने। अनि म्याम हामी काठमाडौँमा गएको थियौँ, अनि डक्टरले उसलाई अलिक कमान्ड पनि गर्ने रे, तर सरको स्वरमा नि नबोल्ने रे, धेरै माया प्याम्पर पनि नगर्ने रे, नो भनेपछि नो भन्ने चाहिँ सिकाउने रे भनेको थियो। त्यो त सिकाउन त सिकाएको छ सर हामीले, उसलाई कमान्ड गर्न यस्तो गर्न हुन्न भनेर, तर उसको मैले यो हात समातिनँ भने उहाँ त माथिल्लो फ्लोरमा पुगेर डुल्नुहुन्छ, नयाँ मान्छे देख्यो भने पछि पछि गेटमा पुग्नुहुन्छ भनेर लगाइदिएको, त्यो भएर समात्या हो भने। अनि अस्ति नै एक दिन नसमातेर आफ्नो सुरमा बच्चाहरू लिएर आएँ, बच्चा त भर्याङबाट माथि माथिल्लो फ्लोरतिर पो डुल्लेछ, पछि त माथिको बच्चाले म्याम नआउनु भनेर पठाइदिन्छ।
प्राचीनले लिएर आएको थियो है। है।
अनि के गर्ने त नि, अनि ऊ देख्नु भएन मैले हातमा नसमातेको नर्सरीको ढोका, तपाईँको कक्षा, नर्सरीको कक्षा, अर्का कक्षा कक्षा पसेर डुली भ्याउँछ, के गर्ने त अनि फिनिस।
हजुर हजुर, यतै बस्ने आज।
म त अनि सोसलको क्वेसन टाइप गर्दैछु कि, अनि पिक्चर पिक्चर गाह्रो गाह्रो गरेँ ल्यापटप
ल्यापटप कि कम्प्युटरमा? ए अँ, त निकै छ मेरो क्वेसन बनाउनु फाइनलको होइन?
फाइनलको।
गर्दा नि हुन्छ ल, भोलि के के लाउने लगाइदिनु।
त्यही ठकुरी लाउनु, ठकुरी लाउनु, घरबाटै लाएर आउनु कि यहाँ क्लासमा कति बेला लाउने काम हो कि, चटपुट ड्रेस लाएर मेकअप गरेर टिमटिम परेर आउनु।
यहाँ घरमा है भिड आउँछ, त्यस्तो लगाएर आफू चाहिँ मान्छे राम्रो चिटिक्क गर्छ, यहाँ यस्तो
अनि बिहेमै जाने जस्तो मेकअप गर्न भएन, स्कुलमा अलिअलि फाउन्डेसन परेर बनाउने, लिपस्टिक लाउने आउने।
यस्तो के छ्या, म त यो साडी देख्दै त जित्दै खोजेको छैन छ्या।
ड्रेसै त्यस्तो हो त, कल्चरल ड्रेसलाई नि छ्या र नछ्या भन्न पाइन्छ र भने।
होइन, यो कल्चरल ड्रेस सबभन्दा कल्चरल ड्रेस त त्यही गुन्यो चोलो नै हो नि त पहिलाको त। यो त पछि मान्छेहरूले फेसन बनाएका जुन ड्रेस
भन्नाले यो चाहिँ अहिले के हो गरेको के, त्यसलाई के गरेको भन्छ अरे,
मोडिफाई।
मोडिफाई।
मोडिफाई गरे क्या अहिले। हाम्रो पनि त्यो मोडिफाई गरेर कञ्चन म्यामले अस्ति लोसारतिर लगाएको भ्याल्याले परे गाउन स्टाइल गर्ने नि भने, मेरो त त्यस्तो नि, मेरो त यस्तो मोडिफाई नै गरे हो हुन त, यसो हेर्नेवाला छ। उहाँ उहिले कलेजमा पढ्दा किनेको 5-6 हजार हालेर जम्मा एकचोटि लाएर आजसम्म लगाएन।
ल भोलि लगाइदिनु त्यसो।
त्यो भएर भोलि लाउँछु बरु त्यो अर्को त्यो बखु जस्तो त लगाइरहेको हुन्छु बिहे यताउता पनि, त्यो तामाङको चोलो र त्यो लुङ्गी चाहिँ लगाएन, त्यही लाउँछ। अब सबैले सेम नि किन लाउनु पर्यो र। म त बरु तारा म्यामहरू लक्ष्मी म्यामहरू एकजनाले त त्यही चोलोमा अनि त्यो धोती साडीलाई
हुन्छ ल।
Towel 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 go to
कोटको पयालो कसेर गुन्यो टाइपको लगाउनु भयो भने हुन्थ्यो भन्ने थिएँ। अब उहाँहरूले नलाउनु हुँदो रहेछ।
हो त नि।
come here, come. No, not there.
तर त्यो नि राम्रो देख्छ नि है,
Towel.
लागेको थिएँ।
त्यो रातो रातो धोती साडी हुन्छ उहाँहरूको त, त्यो लाउने, कोटको बान्ने, माथिबाट चोलो लाउने, कोर्से लाउने, कति राम्रो देख्छ नि।
हात पुसी गर, हात पुसी गर, नत्र मोबाइल दिन्न।
अनि यहाँ बेल्ट बाँध्ने त्यो पनि त हो नि त।
टावलमा यस्तो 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 गर्न पर्छ के।
राखिदिनु बाई भोलि।
ल
लु भात खान। तैँले अझै भनेको कुरा टेर्दैन फेरि पन्युले।
यहाँ के हो र? एकछिन रुक्न, एकछिन, एकछिन रुक्न।
अझै अहिले मैले अघि नैदेखि भनेको आधा घन्टा भइसक्यो, अहिले भेट्लास् है। मैले तेरो हो।
राजेश आलेर को हो एब्सेन्ट भएछ।
भात खाऊँ न त भात।
यो मम्मीले गर्दा अघिदेखि हारेको हार्यो।
अहिले यो खाला छ है, फेरि मलाई रिस उठ्न दे है, फेरि मैले बन्द गर भनिरहेको छु है।
लाग्यो ल म यहाँ 6 v 6 भयो।
अझै।
ल के।
राजेश र को हो नि?
1, 3,
राजेश आले र को हो एकजना एब्सेन्ट हुनुहुन्थ्यो, ठ्याक्कै नामै बिर्सेँ क्या मैले। फर्स्ट पिरियडमा कञ्चन म्याम हुनुहुन्थ्यो, उहाँले एटेन्डेन्स लिनुभयो होला, थाहा थियो होला, नभए दर्शना सोसल आउनुपर्थ्यो।
4।
दुईजनालाई उहाँको कल्चरल ड्रेसको भयो होइन, सायद उहाँले सुरुवात भयो होला त्यसमा एक्स्ट्रा कोर्स चाहिँ पठाइदिनु पर्छ होला, त्यसरी नै याद आएन।
हेर्न गर्न। ल क्या, एकछिन रोक न। यो लास्ट राउन्डमा जित्छु भने म डिलिट गरिदिन्छु।
तैँले अब चाहिँ खान्छस् है, रिस उठ्न दे है फेरि।
ल।
तँलाई मैले भनिदिइरहेको छु है।
खेल्नै लास्ट।
तेरो अब देखास् मैले।
लग ल।